मैले बाबुआमाको ट्याटु नहानेर मैले रवि दाईको ट्याटु हाने हो।
ओके, हाम्रो दर्शकहरूलाई त्यो अलिकति देखाउन हो कि होइन भन्ने पनि लाग्न सक्छ किनभने।
देखाइदिउँ र? ए होइन, मैले खोपेको छु, यसरी खोपेको छु।
ओके, ओहो, ट्याटु धेरै नै रहेछ। मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम भनेर रबि लामिछानेको ट्याटु फोटोको तस्बिरको ट्याटु खोपिसकेपछि यो शब्द लेख्नु भएको छ। यो आफैले रच्नु भएको शब्द हो यो पनि।
हजुर, यो अस्ट्रेलियाको सिडनीबाट मेलबर्न आउँदाखेरि एकजना दीपक सापकोटा हुनुहुन्छ, अनि म अनि ल एउटा गीत देशका लागि गरौँ न त भन्ने चक्करमा यो शब्द कोरिया हो।
ए, यो एकदम हिट गीत छ नि, मलाई जन्माउने कोखको कसम भन्ने, यो हजुरले नै निर्माण गर्नुभएको।
हजुर, हामीले नै कम्पोज गरे हो।
ए ओके
अहिलेको नेपाललाई चाहिँ रवि दाई हो कि।
ओके, रबि लामिछानेको फोटो आफ्नो शरीरमा खोपिसकेपछि सबै कुरा नै तपाईँ सोच्नुहुन्छ, पोजिटिभ हुन्छ।
रविजीमा अझै पनि अझै एटिट्युड बढाउनु क्या, अझै यति एटिट्युडले पुग्दैन, जुन उहाँमा त्यो एटिट्युड छ नि, we can do. म बाघको खोरमा थुन्दैमा म स्याल हुन्नवाला थियो नि डायलग होइन, त्यो बाघ अझै गुङ्खार हुनुपर्ने छ क्या हाम्रो देशमा। यतिको बाघले अझै पनि टेर्नेवाला छैनन् कि, बुझ्नु, अझै आक्रामक हुनुपर्छ जस्तो हिटलरले गरेको थियो नि त।
ओके ओके, एकदम।
त्यो तरिकाले जानुभयो भने सम्भव छ, तर चान्स देलान् भन्ने पनि सम्भव कम छ कि, किनकि चारैतिरबाट घेरेको एउटा बाख्राको पाठालाई उसले केही पनि गर्न सक्दैन नि त, होइन?
ओके, तपाईँको शरीरमा अरू पनि ट्याटु देखेँ मैले, यता सिंहको ट्याटु होला, यता अरू अरू दुईजना बाघ।
हजुर, दुईजना बाघलाई सँगै राखेर,
ओके, दुईजना बाघलाई सँगै राख्नु भएको छ है।
दुईजना बाघलाई मैले सँगै राख्ने प्रयत्न गरेँ हो।
ओके ओके,
अब यहाँबाट नेपाल खोपिन्छ, अझै खोप्ने क्रम जारी छ।
ए हजुर,
यहाँ चन्द्र हुन्छन्, यहाँ हाम्रो देश हुन्छ, रवि दाई हुन्छन् नक्सामा, यहाँ सूर्य हुन्छ।
ओके, भनेको नेपाल देश भनेको रवि दाई हो।
क्षमता छ, आँट छ, तर अलि म्याचुरिटीको कमी हो कि होइन। अर्को कुराले हेर्दाखेरि उहाँ आफ्नो ठाउँमा एकदमै ठिक हुनुहुन्छ, तर मेच्योर हुनुपर्छ, देशलाई हाँक्न सक्ने क्षमता हुनुपर्छ कि।
यदि
अहिले उहाँले नगरपालिका के अरे महानगरपालिका हाँक्नु भएको छ नि त, तर एउटा महानगरपालिका हाँक्दैमा उहाँले देश नै हाँक्न सक्नुहुन्छ कि नै, देशलाई नै सम्हाल्न सक्नुहुन्छ कि नै, त्यसमा भर पर्छ। र पछि अलि विवादमा पनि आउनुहुन्छ, यस्तो तपाईँ राम्रो मान्छे हो तर यस्तो नगरिदिनुहोस् है, यो एफ वर्डहरू युज गर्ने होइन, राति मध्यरातमा शङ्कास्पद मेसेजहरू गर्ने या त पोस्टहरू गर्ने, यो काम नगरिदिनु भन्न चाहन्छु।
रबि लामिछानेको ट्याटु नै हान्नुपर्ने के देख्नुभयो?
समर्पण हो, एउटा उपहार हो। उहाँले धेरै दुःख गर्नुभयो, उहाँको लागि सानो एउटा उपहार दिउँ न त, भेट्न त छैन होइन, सँगै राखौँ न त भन्ने चक्करमा भन्ने सोचले यो हाने हो त्यस्तो।
तपाईँको त यो मनमै बस्नुभएको छ होइन, कसैको ट्याटु आफ्नो शरीरमा खोप्नु भनेको त्यो मनमा बस्नु सरह नै हो।
हजुर हजुर
तर रबि लामिछानेलाई अपराधीको दर्जा पनि दियो क्या, ठगको दर्जा दियो होइन। यद्यपि उहाँले राम्रो काम गर्नुभएको छ, गर्दै पनि हुनुहुन्थ्यो, के कारणले कारणवशले उहाँलाई यस्ता खालका जुन मैले शब्द प्रयोग गरेँ अपराधी, यस्ता यस्ता दर्जाको दियो, तपाईँलाई लागेन यस्ता कुराहरू आउँदै गर्दाखेरि चाहिँ अपराधी?
हजुर, यस्तो हो, अपराधीले अपराधीको नजरमा नै अपराधी देख्ने हो, बुझ्नुभयो नि। जो अपराधी चाहिँ तपाईँ गलत हुनुहुन्छ भने तपाईँले मलाई नै गलत देख्नुहुन्छ क्या, तपाईँको आँखामा भर पर्ने कुरा हो, तपाईँको दिमागमा भर पर्ने कुरा हो। जति पनि अपराधी, बलात्कारी, चोर, फटाई, गुन्डागर्दीमा लागेकाहरूले मात्रै उसलाई अपराधी देखाएको हो कि। तपाईँ म अरू एउटा नर्मल बाटा हिँड्ने मान्छे कसैले पनि उयोरहेको छैन। म यत्रो एक महिनाको अवधिमा काठमाडौँ झन्डै झन्डै एक महिना भयो, मैले ट्याक्सीमा हिँड्ने ट्याक्सी चालकहरूलाई सोधेको छु, पठाओमा हिँड्ने पठाओवालालाई हिँडेको छु, अब भोटको लागि हो भनेर सोधेको छु होइन। त्यतिखेर मैले प्रशस्तै उ भएको छु क्या, प्रभावित भएको छु क्या। तर मान्छे लाचार छ, उसलाई रवि दाईलाई थुनेको छ, तर आम जनताले केही पनि गर्न सकेको छैन क्या होइन। ऊ चाहने हो भने त निकाल्थे नि त, तर सक्दैन नि त। अपराधी र बलात्कारीहरू शोषकहरूले दिन्नन् नि त, त्यो भएको छ कि।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु सम्पूर्ण मिडियामा। आज हामीसँग माधव सर हुनुहुन्छ। त्यसो त मिडियामा अलि अपरिचित हुनुहुन्छ होला यो अनुहार, तर काम हेर्दाखेरि यति राम्रो काम छ कि सधैँभरि सदाबहार आइरहनु पर्ने खालको काम छ।
हजुर हजुर,
माधव सर हामीसँग हुनुहुन्छ। सर्वप्रथम त सम्पूर्ण मिडियामा स्वागत गर्छु।
सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु यसरी मलाई टाइम दिनुभएकोमा। Thank you so much.
आज एकदमै मार्मिक गीत, सबैलाई रुवाउने गीत, हेर्दा हेर्दै पनि हामी आफै पनि रुवायौँ। कठै म त गीत एउटा नारीसँग रिलेट गीत छ। गीत कस्तो छ, गीतको कथा प्रसङ्ग कस्तो छ मिलेसम्म चाहिँ भनिदिनु, अथवा दर्शकहरूले त्यो गीत आफैले हेर्नुहुन्छ र आफै पनि रुनुहुन्छ भन्नेमा म विश्वस्त गराउँछु।
हजुर
ओके, अलिकति यो कथासँग जाउँ न, गीतसँग जाउँ न, सबैलाई रुवाउनु भयो तपाईँले।
हजुर, धन्यवाद त्यसका क्वेसनको लागि है। यो कथा निर्मला पन्तको हत्यापछि सुरु भएको कथा हो। जब हाम्रो रवि दाई, सबैका दाई रवि दाई पश्चिम गएर त्यो रिपोर्टिङ गर्ने क्रममा फर्स्ट रिपोर्टिङ नै मैले हेरेको थिएँ, अपलोड भएको 1-1.5 घन्टाको अवधिपछि। त्यसपछि दिमागमा आयो हाम्रो समाज यस्तो छ है, बिचरा त्यो दुखी सानी एउटी प्यारी बच्चीलाई त्यसरी मार्यो, त्यसरी बलात्कार गर्यो, के फिल भएको होला त्यो मर्ने बेलामा, उसले एट्याक गर्दाखेरि के सोचेको होला, घिटी घिटी भएर मर्दाखेरि आत्माले के शब्द केलाएको होला भन्ने शब्दबाट नै यो सुरु भयो हो। त्यसपछि एउटा दाईको नाताले, एउटा लोग्ने मान्छेको नाताले, एउटा पुरुष भएको हिसाबले हामीले त सुरक्षा दिनुपर्ने हो, तर एउटा पुरुषले नै एउटा कोमल महिलालाई त्यसरी अपहरण गरेर, त्यसरी लुछेर, गिद्धले लुछे चाहिँ लुछेर अनि हत्या गर्नु भनेको त क्रूर हो, यस्ता अपराधीको त लिङ्गै काटेर फालिदिनुपर्छ भन्ने दिमागमा आइसकेपछि बल्ल म गीत लेख्नमा, त्यसपछि बल्ल गीत कम्पोज गर्न थालेँ। अब
निर्माता निर्मला पन्तको बलात्कार पछिको हत्या जुन घटना बाहिरियो त्यसपछि तपाईँले त्यहीसँग सान्दर्भिक आजको यो गीत ल्याउनु भएको छ।
हजुर
के सोच्नु जस्तो रबि लामिछानेको नि नाम जोडिहाल्नु भयो, यद्यपि रबि लामिछाने कतिको नजिक हुन्छ त्यो त म कुरा गर्छु नै।
हजुर, अहिलेसम्म भेटेको छैन मैले, भेटेको छैन।
रबि लामिछाने भेट्नु भएको छैन? ए ओके,
म एउटा स्वच्छ समर्थक मात्रै हो, उहाँले गरेको त्यो दुःखका लागि, अरूका लागि लडिदिने मान्छे हो नि त।
एकदमै
अरू अन्यायमा पर्दाखेरि ए यो हो है, यसो गर्नु पाउनुहोस् है भनेर बोलिदिने मान्छे हो कि, बेसहाराहरूको सहारा हो कि। त्यो कारणले मलाई राजनीति आउँदैन, मलाई राजनीति गर्नु पनि छैन, त्यो राजनीति भनेको गन्दा खेल हो क्या, गर्नु नै छैन क्या। तर पनि कसैले कसैको लागि बोलिदियो भने त त्यो मान्छेलाई त हामीले सम्मान गर्नु पऱ्यो नि त, होइन? आफूभन्दा सानालाई उचालेर माथि टेकाइदिया, डुबिरहेको मान्छेलाई पानीबाट निकाल्नु भनेको त त्यो मान्छेलाई त, त्यो निकाल्ने मान्छेलाई त सम्मान गर्नु पऱ्यो नि त। मैले गरेको त्यति हो रवि दाईप्रति, अरू केही पनि होइन क्या।
उहाँले अलि अलि बुलन्द आवाजमा आवाज उठाउनु भएको थियो, अलि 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 चर्को स्वरमा कि यसको हत्यारा निकाल्नुपर्छ, हत्यारा समाउनुपर्छ। यद्यपि समाउन खोज्नु सक्नुहुन्थ्यो होला अथवा समाउनु हुन्थ्यो होला, उहाँ राजनीतिक परिप्रेक्ष्यबाट अलिकति बाहिरिनु भयो अथवा बाहिरिनु पर्ने अवस्था आयो। भनेको आजको गीत निर्मला पन्तसँग रिलेट छ अथवा उही केन्द्रित हो, उहाँसँगै केन्द्रित हो?
निर्मला, हरेक निर्मलाहरूका लागि केन्द्रित हो यो गीत है। साना साना 6 वर्षदेखि 4 वर्षदेखि जवान भएका बहिनीहरूदेखि कोही पनि सुरक्षित छैनन् क्या हाम्रो जस्तो देशमा। देश छ कहाँ छ कहाँ छ क्या, सरकार छ कसका लागि छ कि, हो कि होइन भन्नु न। त्यही भएर यो हरेक निर्मलाका लागि हो, एउटी निर्मला ती बितिसकेकी निर्मलाका लागि होइन कि, उनी त एउटा उदाहरण, एउटा निर्मलाको शब्द मात्रै हो कि। त्यो कारणले नै मैले हरेक निर्मलालाई हामीले संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ। दाई भनेपछि, दाई भनेको त एउटा घरको सेक्युरिटी गार्ड हो क्या, बाउ भनेको इन्कम हो, आमा भनेको किचन हो, दाई र भाइ भनेको त्यहाँ हुने त्यो कमजोर पक्षहरूका लागि सेक्युरिटी गार्ड, चौकीदार हो कि। हामीले त्यसरी हेरिदिउँ न समाजमा, त्यसपछि त हरेक क्षेत्र सुरक्षित हुन्छ क्या। चोर पनि आउँदैन त्यहाँ, बलात्कारी पनि आउँदैन, गुन्डा पनि आउँदैन, फटा पनि आउँदैन क्या। हरेक दाईहरू मजबुत हुने हो भने, होइन र? त्यो कारणले त्यसरी नै सिर्जित भएको कथा हो यो एउटा।
ओके, अब यो रबि लामिछानेको कुरा किन यसरी जोडियो, बिचमा किन आयो भन्ने पर्दाखेरि चाहिँ तपाईँको शरीरमा रबि लामिछानेको ट्याटु छ, फोटो नै ट्याटु नै खोप्नु भएको छ होइन?
हजुर हजुर हजुर, खोपेको छु मैले।
अहिलेसम्म भेट्नु भएको छैन, भेट्ने चाहना कतिको छ?
चाहना छ, दुई चारजनालाई मैले रिक्वेस्ट पनि गरेको छु, तर अब यता सिंहदरबार कता कता लिएर जाने चक्करमा टाइम नमिलेको होला, नाम लेखाउनु पर्छ गरे, त्यो प्रक्रिया नै थाहा छैन मलाई।
ए ओके,
तर म अस्ट्रेलिया जानुभन्दा पहिला एकचोटि त अवश्य भेट्नुपर्छ उहाँलाई। हजुर,
अस्ट्रेलियाको विषयमा गरिहाल्छु। शरीरमा ट्याटु छ भनेपछि कस्तो खालको ट्याटु छ भन्ने पनि दर्शकहरूलाई लाग्न सक्छ।
ए हजुर,
हामी यदि सम्भव भएसम्म देखाउन सक्छौँ?
ए देखाउन सकिन्छ, त्यस्तो आपराधिक ट्याटु होइन, सम्मान गरेको ट्याटु हो, सम्मानले खोपेको ट्याटु हो।
ओके
मैले बाबुआमाको ट्याटु नहानेर मैले रवि दाईको ट्याटु हाने हो।
ओके, हाम्रो दर्शकहरूलाई त्यो अलिकति देखाउन हो कि होइन भन्ने पनि लाग्न सक्छ किनभने।
देखाइदिउँ र? ए होइन होइन, मैले खोपेको छु यसरी।
ओके, ओहो, ट्याटु धेरै नै रहेछ। मलाई जन्माउने कोखोको कसम, म हुर्केको मेरो माटोको कसम भनेर रबि लामिछानेको ट्याटु फोटोको तस्बिरको ट्याटु खोपिसकेपछि यो शब्द लेख्नु भएको छ। यो आफैले रच्नु भएको शब्द हो यो पनि?
हजुर, यो अस्ट्रेलियाको सिडनीबाट मेलबर्न आउँदाखेरि एकजना दीपक सापकोटा हुनुहुन्छ, अनि म अनि ल एउटा गीत देशका लागि गरौँ न त भन्ने चक्करमा यो शब्द कोरिया हो।
ए यो एकदम हिट गीत छ नि, मलाई जन्माउने कोखो कसम भन्ने, यो हजुरले नै निर्माण गर्नुभएको?
हजुर, हामीले नै कम्पोज गरे हो।
ए ओके, रबि लामिछानेको ट्याटु नै हान्नुपर्ने के देख्नुभयो?
समर्पण हो, एउटा उपहार हो। उहाँले धेरै दुःख गर्नुभयो, उहाँको लागि सानो एउटा उपहार दिउँ न त, भेट्न त छैन होइन, सँगै राखौँ न त भन्ने चक्करमा भन्ने सोचले यो हाने हो। त्यस्तो।
तपाईँको त यो मनमै बस्नुभएको छ होइन, कसैको ट्याटु आफ्नो शरीरमा खोप्नु भनेको त्यो मनमा बस्नु सरह नै हो।
हजुर
तर रबि लामिछानेलाई अपराधीको दर्जा पनि दियो क्या, ठगको दर्जा दियो होइन। यद्यपि उहाँले राम्रो काम गर्नुभएको छ, गर्दै पनि हुनुहुन्थ्यो, के कारणले कारणवशले उहाँलाई यस्ता खालका जुन मैले शब्द प्रयोग गरेँ अपराधी, यस्ता यस्ता दर्जाको थियो, तपाईँलाई लागेन यस्ता कुराहरू आउँदै गर्दाखेरि चाहिँ अपराधी?
यस्तो हो, अपराधीले अपराधीको नजरमा नै अपराधी देख्ने हो, बुझ्नुभयो नि? जो अपराधी छ नि, तपाईँ गलत हुनुहुन्छ भने तपाईँले मलाई नै गलत देख्नुहुन्छ क्या। तपाईँको आँखामा भर पर्ने कुरा हो, तपाईँको दिमागमा भर पर्ने कुरा हो। जति पनि अपराधी, बलात्कारी, चोर, फटाई, गुन्डागर्दीमा लागेकाहरूले मात्रै उसलाई अपराधी देखाएको हो कि। तपाईँ, म, अरू एउटा नर्मल बाटा हिँड्ने मान्छे कसैले पनि उयो छैन। म यत्रो एक महिनाको अवधिमा काठमाडौँ झन्डै झन्डै एक महिना भयो, मैले ट्याक्सीमा हिँड्ने ट्याक्सी चालकहरूलाई सोधेको छु, पठाओमा हिँड्ने पठाओवालालाई हिँडेको छु, अब भोटको लागि हो भनेर सोधेको छु होइन। त्यतिखेर मैले प्रशस्तै उ भएको छु क्या, प्रभावित भएको छु क्या। तर मान्छे लाचार छ, उसलाई रवि दाईलाई थुनेको छ, तर आम जनताले केही पनि गर्न सकेको छैन क्या होइन। ऊ चाहने हो भने त निकाल्थे नि त, तर सक्दैन नि त। अपराधी र बलात्कारीहरू शोषकहरूले दिन्नन् नि त, त्यो भएको छ कि।
ओके, देशमा तपाईँ त फ्यान मात्रै नभनौँ, उहाँको समर्थन भन्नु, उहाँको हरेक कुरा हो, किनभने आफ्नै उहाँकै फोटो, रबि लामिछानेकै फोटो आफ्नो शरीरमा खोपिसकेपछि सबै कुरा नै तपाईँ सोच्नुहुन्छ, पोजिटिभ हुनुहुन्छ। कस्तो खालको व्यक्ति अथवा रबि लामिछानेले नेपालमा कस्तो खालको काम गर्न सक्छ तपाईँलाई चाहिँ लाग्छ कि?
रविजीमा अझै पनि अझै एटिट्युड बढाउनु क्या, अझै यति एटिट्युडले पुग्दैन। जुन उहाँमा त्यो एटिट्युड छ नि, we can do, म बाघको खोरमा थुन्दैमा म स्याल हुन्नवाला थियो नि डायलग होइन, त्यो बाघ अझै गुङ्खार हुनुपर्ने छ क्या हाम्रो देशमा। यतिको बाघले अझै पनि टेर्नेवाला छैनन् कि, बुझ्नु, अझै आक्रामक हुनुपर्छ पर्छ, जस्तो हिटलरले गरेको थियो नि त।
ओके ओके, एकदम।
त्यो तरिकाले जानुभयो भने सम्भव छ, तर चान्स देलान् भन्ने पनि सम्भव कम छ कि, किनकि चारैतिरबाट घेरेको एउटा बाख्राको पाठालाई उसले केही पनि गर्न सक्दैन नि त होइन।
ओके, तपाईँको शरीरमा अरू पनि ट्याटु देखेँ मैले, यता सिंहको ट्याटु होला, यता अरू अरू दुईजना बाघ, ओके, दुईजना बाघलाई सँगै राख्नु भएको छ है।
हजुर, दुईजना बाघलाई सँगै राखेर, दुईजना बाघलाई मैले सँगै राख्ने प्रयत्न गरेँ हो। अब यहाँबाट नेपाल खोपिन्छ, अझै खोप्ने क्रम जारी छ।
ओके ओके, ए हजुर,
यहाँ चन्द्र हुन्छन्, यहाँ हाम्रो देश हुन्छ, रवि दाई हुन्छन् नक्सामा, यहाँ सूर्य हुन्छ।
ओके, भनेको नेपाल देश भनेको रवि दाई हो।
अहिलेको नेपाललाई चाहिने रवि दाई हो कि,
ओके,
नेपाललाई चाहिने रवि दाई हो।
यो सँगसँगै बालेनको पनि एकदम धेरै नाम छ नि, उहाँलाई चाहिँ कसरी समर्पण गर्नु?
हजुर, होइन, बालेनजी also he is so positive man है। उहाँमा गर्ने क्षमता छ, आँट छ, तर अलि मेच्युरिटीको कमी हो कि होइन। अर्को कुराले हेर्दाखेरि उहाँ आफ्नो ठाउँमा एकदमै ठिक हुनुहुन्छ, तर मेच्योर हुनुपर्छ, देशलाई हाँक्न सक्ने क्षमता हुनुपर्छ कि। अहिले उहाँले नगरपालिका के अरे महानगरपालिका हाँक्नु भएको छ नि त, तर एउटा महानगरपालिका हाँक्दैमा उहाँले देश नै हाँक्न सक्नुहुन्छ कि नै, देशलाई नै सम्हाल्न सक्नुहुन्छ कि नै, त्यसमा भर पर्छ। र पछि अलि विवादमा पनि आउनुहुन्छ, यस्तो तपाईँ राम्रो मान्छे हो तर यस्तो नगरिदिनुहोस् है, यो एफ वर्डहरू युज गर्ने होइन, राति मध्यरातमा शङ्कास्पद मेसेजहरू गर्ने या त पोस्टहरू गर्ने, यो काम नगरिदिनु भन्न चाहन्छु।
यदि रबि लामिछाने जत्तिकै तपाईँको जसरी मन जित्नुभयो, मन उहाँको मन तपाईँले लिनुभयो, यदि बालेनले त्यस्तै मन तपाईँमा त्यो मन आयो भने अर्को पाटो त बाँकी नै छ नि, खोप्नुहुन्छ?
होइन, अब खोप्दिनँ, किनकि रविले त्यो बेलामा गरेको सङ्घर्षको लागि मैले खोप्या हो।
ए अब खोप्नु न। ओके ओके,
राजनीतिमा आउनुभन्दा पहिला जुन सङ्घर्ष गर्नुभयो नि, मिडियामा बसेर कतारमा थुनिएकी चेली, पासपोर्ट खोसिएको भाइ, उहाँ बिरामी भएर त्यसपछि 6 महिनासम्म खुट्टाको उपचार नभएर भोक भोकै, रोजगारी छैन, पासपोर्ट छैन, बस्ने टुङ्गो छैन, लथालिङ्ग भएको एउटा दुखी केटाका लागि बोलिदिएको मान्छे हो क्या होइन।
एकदम
इराकमा त्यसरी थुनिएको मान्छेहरूको लागि चिच्याइदिएको आवाज हो क्या रबि लामिछाने। त्यो कारणले हाने हो क्या। निर्मला पन्त तपाईँको यता यो गोर्खामा पनि एकजना चेली हुनुहुन्थ्यो नि, नाम भुलेँ, त्यो मगर बस्तीमा गएर आमासँग रोएको मान्छे हो क्या रवि।
चेली
नभए त्यसै मैले मेरो बाउको हानेको छैन, रविको हान्ने म को हुन्छु र, त्यत्तिकै हाने होला र, ल भन्नु न। अनि
पक्कै पनि तपाईँसँग यो मित्रता अझै छ। कति रुपियाँमा कति ट्याटु खर्च कति गर्नुभयो यो ट्याटु हान्नुभयो?
नेपालमा सस्तो हुँदो रहेछ है सर।
ए हो, ए तपाईँले अस्ट्रेलियामा हान्नुभयो ट्याटु?
यो ट्याटु मैले होइन, यो अस्ट्रेलियामा हाने ट्याटु हो।
ए हजुर,
यो झन्डै झन्डै $500 भनेको 46-48 हजारको हाराहारी लाग्यो। यो ट्याटु त मैले 7,000मा हाने हो, 7,000 नेपालीमा हाने हो।
7,000 नेपाली कि? नेपाली ए हो,
यो 10,000मा हाने हो।
ए ओके,
अरू 8-10 हजारको यहाँ हान्न बाँकी छ।
यो गेटअप पनि अलिकति कुरा गर्नुपर्छ किन अलिकति युनिक हुनुहुन्छ तपाईँ, आफैमा पनि एउटा कलाकार जस्तो देखिनुहुन्छ, तपाईँ कलाकार क्षेत्रमा हुनुहुन्छ, कान के अरे आँखाको त्यो परेला साइड पनि छेड्नु भएको छ, यो अलि गेटअपमा अलिकति राम्रो हुनु मन लाग्छ।
हजुर हजुर
सुन त्यही त मैले कुरा गर्दैछु, सुन्नै लगाउनु भएन सबैतिर, सुन त महँगो छ नि नेपालमा।
यहाँ त्रिशुल छ होइन, यहाँ त्रिशुल छ, यता गिटार अनि यता मुन्द्रो छ। यो किन गरेँ भने सुन नलाउँदाखेरि मेरो यो मासु पाक्यो कि घाउ भयो, त्यो कारणले लगाएको। यो म धनी भएर लगाएको होइन है, यो पाकेको हुनाले मैले सुन फेरेपछि सुनले एफेक्ट गरेन कि मासुलाई, छालालाई, त्यो कारणले लगाएको।
ए ए ओके,
र यो गेटअप किन यस्तो बनाएको भन्नुपर्दा म पेसाले ड्राइभर हो। अहिले पो म मोटाएर अलि पेटसेट लायो, अलि ठुलो शरीर देखियो। पहिला म लुरो थिएँ कि, अनि म ट्रक ड्राइभर हो। अब विदेशमा त ट्रक ड्राइभर कि त पन्जाबी हुने, कि त लेबनानी हुने, कि त गोरेहरू हुने होइन, युरोपियनहरू हुने। म त उनीहरूको अगाडि त जिरोदेखि नै के सानै फिस चाहिँ यार पत्याउँदै नपत्याउने कसैले पनि, अनि आफैलाई लाज लाग्ने, अनि हेभी लिफ्टिङ यताउति गर्नुपर्ने, थोडा त्यो माहौलमा जम्नका लागि पनि थोरै एटिट्युड चेन्ज गर्नु पऱ्यो है भनेर अनि यता पनि छेडिदिने उता पनि छेडिदिने, ट्याटु हान्ने, बोलीमा पनि त्यस्तै अलि एग्रेसिभनेस तरिकाले देखाउने, काममा पनि त्यही हिसाबले गर्नु पऱ्यो।
ल्याउने
त्यो कारणले नै मैले यो ट्याटु, अब यो ट्याटु त अब जीवन्त ट्याटु हो होइन, उहाँ सम्मान स्वरूप हाने हो, यो भागको लागि हो, सँगै राखौँ भनेर हो। तर यो ट्याटु र यो छेड्ने कार्य भने मैले त्यो मेरो कामका लागि हो, कामलाई कन्टिन्यू राख्नका लागि के
कामको लागि। ओके, यो कस्तो राम्रो उदाहरण दिनुभयो। कामको लागि पनि अलिकति यो गेटअप परिवर्तन गर्नुहुँदो रहेछ।
पर्दो रहेछ।
तपाईँले भन्नुभयो जस्तो अस्ट्रेलियामा म ट्रक ड्राइभर भन्नुभयो नि होइन, अस्ट्रेलियामा ट्रक ड्राइभरमा कार्यरत हुनुहुन्छ।
हजुर, मेरो बिजनेस छ त्यहाँ, मेरो ट्रकहरू छन्, एउटा ट्रक म आफैले चलाउँछु अनि अरू ड्राइभरहरू हुनुहुन्छ, हेल्परहरू हुनुहुन्छ।
ए हजुर, यो प्रश्न आउन सक्छ क्या, अब यो भन्दा यो पारिश्रमिक कुरा किन गर्नु पर्यो भन्ने पनि हुन्छ कि तपाईँ अस्ट्रेलियामा ट्रक ड्राइभरको पारिश्रमिक चाहिँ कति हुँदो रहेछ भनेर सोध्नु भने ठ्याक्कै भनिदिनुहोस् न।
ए ठ्याक्कै भन्दाखेरि यस्तो, ड्राइभरले एचआर लाइसेन्स, यहाँको बसको ठुलो बसको ड्राइभरले उहाँ कमाउँदाखेरि झन्डै झन्डै नेपालीमा है, नेपालीमा मैले दिने स्यालेरी नै भन्छु है, मैले घन्टाको $36 दिन्छु है, एक घन्टाको 10 देखि 12 घन्टा काम गर्नुहुन्छ होइन, र महिनामा 20 दिन काम गर्नुहुन्छ।
ए ए
त्यति भनेको हप्तामा 1800देखि 2000 होइन, महिनामा त्यही 8000, 7000देखि 8000को सेरोफेरोमा कमाउनुहुन्छ एकजना ड्राइभरले।
ओभरअलमा तपाईँको बसोबास चाहिँ उतै हुन्छ, अस्ट्रेलियामै हुन्छ?
होइन, म देशलाई माया गर्ने मान्छे, म त हरेक 6 महिनामा म नेपाल आउने मान्छे हो।
ए
कोही पनि आउनु नहोला 6-6 महिनामा नेपाल त मलाई नि लाज लाग्छ कि यो 6-6 महिनामा भन्दै हुनुहुन्छ हाम्रो टेकेन्द्र एडिटर टेकेन्द्र दाइले पनि, माधवलाई म नेपालगञ्ज गएर यहाँ घर काठमाडौँ आउन भन्दा ऊ अस्ट्रेलियाबाट नेपाल आउनु सजिलो छ भन्नुहुन्थ्यो क्या होइन।
त्यही त, त्यही
6-6 महिनामा आउँछु म, किनभने देशलाई माया लाग्छ, देशको माया लाग्छ।
एकदम
बाहिर गएर खर्च, म सिङ्गापुर जान सक्थेँ होला, दुबई जान सक्थेँ होला, युरोपियन कन्ट्रीमा घुम्न जान सकिन्थ्यो होला, तर म यहाँ आएर यहाँको मोमो खाएँ भने, त्यसपछि यहाँको बियर पिएँ भने देशमा त इन्कम त झऱ्यो नि, होटलमा बसेर 2000 नै तिरेँ भने पनि देशमा त केही न केही टेवा त पऱ्यो नि त, पुग्यो नि त।
त्यसको लागि भयो।
एयरपोर्टबाट झर्ने बित्तिकै पनि म त्यहाँ नारायण दाईको फेमस मोमो भन्ने रहेछ नि, ट्याक्सीवाला दाई होटल हो होटल हो भन्थे, लगेज लतार्दै लतार्दै होइन म त पारी गएर मोमो खाएर बल्ल ट्याक्सी चढ्ने भनेर अनि नेपाली पैसाले त्यहाँ आएर म 2 प्लेट मोमो खाएर अनि बल्ल होटल खोजेँ हो कि।
हो, नेपालप्रतिको सम्मान हो, अनिखेर यो नेपालप्रतिको ऊ पनि हो। जस्तो अब अलिकति थोरै जोड्न मलाई अस्ट्रेलिया हुनुहुन्छ, किनभने अस्ट्रेलियाका हाम्रो दर्शकहरू अस्ट्रेलियामा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति अलिकति केही न केही चाहिँ हुनसक्छ। जस्तो अस्ट्रेलियामा यति धेरै गाह्रो छ भन्नुहुन्छ, एकदम धेरै सङ्घर्ष छ भन्नुहुन्छ, किन आइयो र भन्नुहुन्छ, नपुग्दाखेरि कहिले पुगिन्छ भन्ने हुन्छ, पुगेपछि किन आइयो भन्ने हुन्छ। यो कालखण्डको तपाईँ कसरी देख्नु भएको छ, कसरी हेर्नु भएको छ? यदि तपाईँ चाहिँ 6-6 महिनामा नेपाल आउने भनेको पानी परेर जस्तो छ तपाईँले नेपाल होइन, तर ती कोही स्टुडेन्टहरू अथवा कोही व्यक्तिहरू हुनुहुन्छ कि अस्ट्रेलिया नेपाल कहिले घर जाने होला त, कहिले पाइएला त भन्ने पनि हुन्छ। यो साँच्चै अप्ठ्यारो छ, गाह्रो अप्ठ्यारो के छ
यस्तो छ सर, यहाँबाट जानुभन्दा पहिला नै जो विद्यार्थीहरू जानुहुन्छ नि उहाँहरूले हाई एक्सपेक्टेसन राखेर जाने होइन क्या। आकाशमा भिजा लायो भन्दैमा म त संसारकै सबै कुरा जितेँ भनेर गइदिनुहुन्छ, उहाँ गएर गनाएको टोइलेट धुनुपर्छ होइन, अनि रातभरि पबमा र नाइट क्लबमा वाकेको भोमिट सोर्नुपर्छ। यथार्थ कुरा है, मैले गरेको काम हो, मैले गरेको काम हो।
अस्ट्रेलियामा?
त्यसपछि हाउसकिपिङ त राम्रो काम हो, एकदमै प्रोफेसनल काम। जाने बित्तिकै भनेको वेटर हो, त्यही पनि ढङ्ग हुनु पऱ्यो नि त। यहाँ बाउको पैसाले बुलेट बाइक चढेर हिँडेको छोराहरू, त्यसपछि आमाको पैसाले लिपस्टिक र सेन्डल लाएर अनि हिँडेको छोरीहरू अस्ट्रेलिया गएर काम गर्न सक्छन् सर? सक्दैनन् नि त्यो। अनि सक्छन्, तर सबै त्यो लिपस्टिकको त्यो सोख, हिल चप्पलको सोख, बाइक र त्यसपछि डेलिसियस खानाहरूको सोखलाई नेपालमै छोडेर जिरो एक्सपेक्टेसन, अब म फेरि जन्मिनु पर्छ है भनेर अस्ट्रेलिया जाने हो क्या। अनि बल्ल त्यो मान्छेले सुरुबाटै सङ्घर्ष गर्दै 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 गयो भने बल्ल मेहनत गर्न सक्छ क्या। मेरो पनि त मैले 5 दिनपछि खाना खाएको पनि एकजना नेपाली फुली लगाएको सङ्गीता हो, थर मैले भुलेँ है, सङ्गीताजीको घर गएर 5 दिनपछि खाना खाएको क्या, एक कार्टुन रुचि चाउचाउ लिएर गएको थिएँ, त्यही खाएर होटलमा बसेँ हो। एक दिनको 95 हो कि $85 पर नाइट तिरेर। यहाँ त 5 स्टारमा बस्न पुग्ने पैसा रहेछ हौ त्यति त, ल भनौँ न। तर पछि धेरै दुःख पाएँ नि, गाई काट्ने काम गर्नु पऱ्यो हेर्नु, हिन्दू मान्छे हो, गाई काट्ने काम $9मा तपाईँको फर्सी यत्रो यत्रो मभन्दा ठुलो फर्सी हुन्थ्यो हेर्नु, 12-13 घन्टा, घन्टाको $9 फर्सी टिप्ने काम, चेरी टिप्नु पर्ने काम हेर्नु, चेरी टिप्दा टिप्दा मलाई त रुखबाटै निकाल्थ्यो, धेरै चेरी खायो भनेर क्या, त्यस्तो पनि हुने।
ए
गर्दा गर्दै हाउसकिपिङ गरियो, क्लिनिङ गरियो, टोयलेट धुनेदेखि लिएर स्विमिङ पुलका ती बाथरुमहरू घिन लाग्दो, एकचोटि त्यो फोहोरो दिशा टोयलेटमा, टोयलेट सिटमा एक कस्टमरले दिशा त्यो फ्लस नगरिकन गएको रहेछ। अनि मैले रुम साफ गर्नुपर्ने थियो, गएर अनि त्यसपछि हेरेको त त्यहाँ गनाउँदो थियो हेर्नु है। त्यो देखेपछि मैले आफैलाई थुक्क मेरो जिन्दगी भनेर म आफैलाई सरापेको मान्छे हो क्या। त्यसपछि पछि क्रमिक रूपमा म ट्रक लाइनमा आएँ, त्यसपछि धेरै राम्रो हुँदै गयो। डेडिकेसन हो, टाइम दिनुपर्छ, आत्तिनु हुँदैन कुनै पनि कामलाई होइन, म्याच्योर हुनुपर्छ, सहनशीलता हुनुपर्छ, त्यसरी नै अगाडि बढ्ने रहेछ कि।
पक्कै पनि। अब भने कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, नेपाल आउनु जाने भइरहनुहुन्छ र नेपाली कलाकारिता, नेपालीपनलाई नेपालीपन झल्किने खालको भिडियोहरू ल्याउँदै हुनुहुन्छ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अब त तपाईँ मिडियाकर्मी, मिडियामा नजिक पनि भइसक्नुहुन्छ, आफ्नो दर्शकहरूसँग के भन्न चाहनुहुन्छ?
अब कन्फिडेन्ट बढ्यो है मेरो, आत्तिराखेको थिएँ, के बोलाउँदाखेरि म अक्क न मक्क भएको थिएँ।
एकदम।
अनि सम्पूर्ण दर्शक दीर्घाहरूमा नमस्कार टक्राउन चाहन्छु फेरि पनि। र एउटा सामाजिक कथामा एउटा गीत निर्माण गरेका छौँ, धेरै वर्ष कुरेर धेरै पैसा लगानी हालेर 25-26 मिनटको भिडियो लिएका छौँ।
मैले जोड्न, सरी हजुर कुरो काटिएन, 7 वर्ष लाग्यो नि यो गीतलाई ल्याउनलाई, किन 7 वर्ष लाग्यो चाहिँ?
हजुर, यस्तो भयो, 7 वर्ष किन लाग्यो भने बिचमा एउटा भिडियो बनाइयो राजेश हमाल जस्तो महानायक कलाकार राखेर, तर डाइरेक्टरले डुबायो, गीतलाई न्याय दिएनन् क्या। 8.5 लाख रुपियाँ खर्च भयो, तर गीतलाई न्याय नदिइसकेपछि मलाई नै चित्त बुझेन भने दर्शकलाई के चित्त बुझ्ला र यही गीतमा। त्यसपछि मलाई यो गीत चित्त बुझेन सर, मैले गर्दिनँ भनेर मैले त्यो गीतलाई नै डिलिट हानिदिएँ हो कि।
ए
त्यसपछि अहिले गत वर्ष फेरि नेपाल आएर म आफैले नै डाइरेक्सन गरेर 24देखि 25 लाख हो।
25 लाख खर्च गर्नुभयो भन्ने सुनेको थिएँ। 24 लाख। ए यति धेरै महँगो गर्नु छ।
हजुर, अब आजको पनि क्यालकुलेसन गर्न छ के कति खर्च भएको छ होइन, 25 लाख पुग्छ पुरै।
झन्डै झन्डै एउटा सर्ट मुभी नै हुन त मुभी जस्तै छ है, 25 मिनटको भिडियो छ यो।
हो,
दर्शकलाई अवगत गरौँ, 25 मिनटको भिडियो छ, म्युजिकल ड्रामा, म्युजिकल भिडियो छ, एउटा सर्ट मुभी जस्तै छ, मिठो छ गीत चाहिँ, गीत नै भिडियो जस्तो छ। 25 लाख किन खर्च गर्नु छ?
यस्तो सन्तुष्टि लिने हो नि त होइन। तपाईँले अघाउनु भएन नि, बाहिर रेस्टुरेन्टमा गएर भए पनि त खानुहुन्छ नि त। मैले त्यही गरेँ हो क्या, घरमा खाना पुगेन, एक चाक थोरै छ, दुईजनाले बाँडेर खानुपर्छ मानौ, पुगेन एकजनालाई भने त बाहिर गएर यति चिप्स भए पनि त खाएर आउनु पऱ्यो नि त। मैले त्यही गरेँ हो। आफूले सन्तुष्टि नलिकन त मजै भएन नि जिन्दगी जिउनुको। पैसा कमाएर के गर्ने हो र? मलाई नाइट क्लब जानु छैन, म दोहोरी साँझ अहिलेसम्म एकचोटि मात्रै गयो, त्यही पनि कलाकार साथीहरूको उसमा होइन। वेस्ट आउट वेस्ट गर्ने साटो आफ्नो सोख त पुरा गरौँ न ढुक्कसँग भनेर अनि फेरि गएर आयो।
पक्कै पनि। ओके, अन्तिममै छौँ, केही छ अरू?
अरू त अब यो गीतलाई सबैले माया गरिदिनु होला।
युट्युब च्यानल पनि भनिदिनु।
एमएम इन्टरटेनमेन्ट एन्ड इभेन्ट्स अस्ट्रेलियाबाट रिलिज हुँदैछ, सम्भवतः रिलिज भइसक्यो, मलाई फोन आएको आइछ सायद त्यही गीतका लागि पनि होला।
ए भइसक्यो होला। ए ओके,
माया गरिदिनु होला अनि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। किपिङ टचमा रहिराख्नु होला भन्न चाहन्छु।
पक्कै पनि हस्, सफलताको शुभकामना, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you sir. एउटा।